मान्छेहरूले भन्ने गर्छन् काङ्ग्रेस कम्युनिस्टको विचारमा गयो, होइन, कम्युनिस्ट काङ्ग्रेसको विचारमा आएको। भोट हालेर प्रतिनिधि चयन गर्ने, समावेशी सिद्धान्तको आधारमा राज्य सत्ता सञ्चालन गर्ने, कुनै पनि प्रकारको निरङ्कुशता स्वीकार नगरिकन पूर्ण लोकतान्त्रिक अधिकार जनतालाई दिने विषय कम्युनिस्टको होइन। मलाई लाग्छ नेपालको आजको संविधान निर्माण हुने प्रक्रियामा सबैभन्दा बढी योगदान गिरिजाप्रसाद कोइरालाको छ। नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन मेरा लागि, नभेटेको, कुरा नगरेको, निर्देशन र आशीर्वाद सबै थोक गिरिजाप्रसाद कोइरालाबाट प्राप्त भएको हो। विभिन्न तह र तब्कामा रहेर नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहनुभएका आदरणीय अग्रजहरू, उपस्थित नेपाली कङ्ग्रेसका साथीहरू, आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम नेपाली कङ्ग्रेसको वैचारिक अभियानमा जीपी कोइराला फाउन्डेसनले एउटा महत्त्वपूर्ण योगदान गरेको छ। सबैतिर प्रशिक्षण कार्यक्रम, नेपाली कङ्ग्रेसका साथीहरूलाई एकै ठाउँमा राखेर विचारहरूको मन्थन गर्ने प्रक्रियामा जीपी कोइराला फाउन्डेसनले असाध्यै महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यसका निम्ति यो संस्थाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। वर्तमान राजनीतिमा गिरिजाप्रसाद कोइरालाको सन्दर्भ आजको कार्यक्रमसँग जोडिएको छ। बीपी कोइरालालाई जस्तो कहिल्यै नदेखेको नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्थेन मेरा लागि, नभेटेको, कुरा नगरेको, निर्देशन र आशीर्वाद सबै थोक गिरिजाप्रसाद कोइरालाबाट प्राप्त भएको हो। बीपी कोइराला भेट्दै नभेट्दा पनि उहाँको विचारले बीपी कोइरालासँग असाध्यै नजिक बनायो। नेपाली राजनीतिमा वैचारिक पक्षबाट बीपी कोइराला जस्तो अग्लो मान्छे, अग्लो नेता कोही नै छैन। यो मैले मात्र होइन, नेपालमा सबैले स्वीकार्नुहुन्छ। नेपाललाई बहुलवादी राजनीतिमा प्रवेश गराउने, वैचारिक स्वतन्त्रताको निम्ति नेपाली समाजलाई अगाडि बढाउने, लोकतान्त्रिक मनोविज्ञान विकास गर्ने, नेपाली समाजमा भएका तमाम विभेदहरू अन्त्य गर्ने सन्दर्भमा बीपी कोइरालाले एकदमै महत्त्वपूर्ण विचारहरू ल्याउनु भएको छ। नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाले स्थापना गर्नुभएको हो। यो एउटा राजनीतिक दल होइन, यो दलितहरूको पक्षमा लड्ने एउटा अभियान हो, यो महिलाको पक्षमा लड्ने एउटा अभियान हो। जनजाति, मधेसी, मुस्लिम अथवा सबै नेपालीलाई अधिकार दिनुपर्छ, सबै नेपाली नागरिक बन्न पाउनुपर्छ भन्ने अभियानको नाम हो नेपाली कङ्ग्रेस। त्यसैले नेपाली कङ्ग्रेस पार्टी नेपालको राजनीतिको विश्वविद्यालय हो। यही विश्वविद्यालयमा पढेर अरू नेताहरूले दल खोल्नुभयो, दलको नेता बन्नुभयो। नेपाली समाजमा लोकतान्त्रिक प्रक्रिया नेपाली कङ्ग्रेसले प्रवेश गराएको हो, विकसित गरेको हो, समुन्नत गराएको हो। त्यसमा बीपी कोइरालाको महत्त्वपूर्ण योगदान छ अथवा उहाँको वैचारिकीमा नेपाली कङ्ग्रेस पार्टी विकसित भएको हो। नेपाली कङ्ग्रेस पार्टी विकसित हुने सन्दर्भमा धेरै नेताहरू नेतृत्वमा आउनुभयो। उहाँहरूले नेपालको राजनीतिमा एउटा उचाइ प्राप्त गर्नुभयो। विभिन्न सङ्घर्षमा उहाँहरू सबैले नेतृत्व गर्नुभयो। सबैका आफ्ना विशेषताहरू छन्। हामीले गर्व गर्न सक्ने, इतिहासले मान्ने, सम्मान व्यक्त गर्ने, प्रेरणा लिन सक्ने नेपाली कङ्ग्रेसका सबै नेताहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। बीपी कोइरालादेखि सुशील कोइरालासम्म आउँदा नेपाली कङ्ग्रेसका नेताहरू कुनै न कुनै पक्षबाट सम्मानित हुनुहुन्छ। उहाँहरू सबैले देशका निम्ति, प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसमा गिरिजाप्रसाद कोइरालाका अझ फरक विषयहरू छन्। गिरिजाप्रसाद कोइरालाले 7 सालको आन्दोलनमा पनि मजदुर नेता भएर योगदान पुर्याउनु भयो। निरन्तर पञ्चायत विरुद्ध नेतृत्व गरेर लडिरहनु भयो 46 साल र त्योभन्दा पछाडि मलाई लाग्छ नेपालको आजको संविधान निर्माण हुने प्रक्रियामा सबैभन्दा बढी योगदान गिरिजाप्रसाद कोइरालाको छ। नेपालको राजनीतिलाई लोकतन्त्रको बाटोतिर लिएर जाने, कम्युनिस्टहरूलाई लोकतान्त्रिक मार्गमा लिएर जाने, अधिनायकवादीहरूलाई लोकतन्त्रको मार्गमा लिएर जाने महत्त्वपूर्ण भूमिका गिरिजाप्रसाद कोइरालाको छ। बीपी कोइरालाले विचार बनाएर नेपाललाई जनवादी बाटोतिर जान दिनु भएन। गिरिजाप्रसाद कोइरालाले नेपाली कङ्ग्रेसको विचारसँग कम्युनिस्टहरूलाई जोडेर नेपाललाई लोकतान्त्रिक बाटोबाट विषयान्तर हुन दिनु भएन। मान्छेहरूले भन्ने गर्छन् काङ्ग्रेस कम्युनिस्टको विचारमा गयो, होइन, कम्युनिस्ट काङ्ग्रेसको विचारमा आएको। भोट हालेर प्रतिनिधि चयन गर्ने, समावेशी सिद्धान्तको आधारमा राज्य सत्ता सञ्चालन गर्ने, कुनै पनि प्रकारको निरङ्कुशता स्वीकार नगरिकन पूर्ण लोकतान्त्रिक अधिकार जनतालाई दिने विषय कम्युनिस्टको होइन। त्यसैले जनवादी केन्द्रीयतालाई छोडेर कम्युनिस्टहरू लोकतान्त्रिक बाटोतिर आएका हुन्। नेपाली कङ्ग्रेसको विचार कम्युनिस्टहरूले आत्मसात गरेका हुन्। सत्ता प्राप्तिको सन्दर्भमा हिसाब किताब गर्दा कसले जित्यो त्यो एउटा विषय होला, तर वैचारिक पक्षबाट नेपालमा नेपाली कङ्ग्रेसले नै नेतृत्व गरिरहेको स्थिति छ। शासन व्यवस्थाको कुरा गरौँ, संविधानभित्र भएका विषयहरूको कुरा गरौँ, हामीले आजसम्म अभ्यास गर्दै आएका विषयहरूसँग जोडेर हेर्दा वैचारिकी नेपाली कङ्ग्रेसको हो, जहाँ सबै समावेश भएको स्थिति छ। त्यसैले नेपाली कङ्ग्रेसको विचारसँग नेपालमा कम्युनिस्टहरूलाई, जो जनताका बीचमा लोकप्रिय पनि थिए, उनीहरूलाई काङ्ग्रेससँग जोड्ने काम गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। जनतामा लोकप्रियता गुमाएकाहरूले पनि यो बाटो छोडेर अन्ततिर जान सक्ने स्थिति बनेन। त्यसैले आजको जे उपलब्धि मानिएको छ त्यो गिरिजाप्रसाद कोइरालाको नेतृत्वको कारणले मात्रै, यो मैले मात्रै होइन, योभन्दा फरक बाटो हिँडिरहेका, युद्ध गरिरहेका प्रचण्डले युद्ध छोडेर शान्तिको बाटोमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा आएको कुरा स्वीकार्नु भएको छ। बीपी जस्तै सैद्धान्तिक पक्षमा, विचारगत पक्षमा त्यो उचाइ गिरिजाप्रसाद कोइरालाको नभए पनि बीपीको विचारलाई, नेपालको लोकतान्त्रिक विचारलाई समृद्ध बनाउने कुरामा बीपी गिरिजाप्रसाद कोइरालाको सबैभन्दा ठुलो योगदान छ। त्यसैले गिरिजाप्रसाद कोइरालाबाट हामीले सिक्ने कुराहरू धेरै छन्। व्यवहारगत पक्षबाट पनि उहाँ चाहिँ को मान्छेसँग कस्तो पोटेन्सियालिटी छ र त्यसलाई कुन ढङ्गबाट जिम्मेवारी दिन सकिन्छ भन्ने विषयमा एकदमै उदार हुनुहुन्थ्यो। एकदमै साँगुरो ढङ्गबाट कुनै घटना विशेषसँग जोड्दा पूर्वाग्रही हिसाबबाट प्रमाणित गर्न सकिने तथ्यहरू पनि ल्याउन सकिएला, तर त्यो छिटपुट विषयहरू हुन्। तर गिरिजाप्रसाद कोइराला असाध्यै उदार भावना भएको र नेतृत्वमा बसेर सबै मान्छेलाई एउटै अम्ब्रेलामा राख्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो। नेतृत्व गर्दै गर्दा उहाँले अवलम्बन गर्ने रणनीति हामीले सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। र आजको सन्दर्भमा केही प्रश्नहरू उठेको स्थिति छ। प्रश्न विषयगत पक्षमा सुधारका निम्ति उठेका होइनन्, विषयहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा समस्या भएका कारणले उठेको, कार्यान्वयन गर्ने प्रक्रियामा समस्या भएको कारणले सैद्धान्तिक विषयमाथि प्रश्न उठ्ने स्थिति हुनु हुँदैन। हामीले आफ्नो कार्यक्षमता वृद्धि गर्न जरुरी छ।
हाम्रो व्यवहार गर्ने शैलीलाई बदल्न जरुरी छ। हामीले व्यवहार गर्ने शैलीमा समस्या भएका कारणले संविधानका विषयमा समस्या भएको भनेर मानिनुपर्छ भन्ने मलाई लाग्दैन।